जनताले सुख पाउन् भन्ने एमालेको मात्रै फिलिङ हुनुपर्ने हो र? त्यसकारण यस्तो गाउँदा, विकासका गीत गाउँदा, चेतनाका गीत गाउँदा, अब हामीले सामाजिक जागरणका गीत बजायौँ भने, गायौँ भने त्यो कम्युनिस्ट गीत हुन्छ। यदि त्यो कम्युनिस्ट गीत हुन्छ भने कम्युनिस्ट जस्तो महान त केही रहँदै रहेनछ नि, रहेछ र कुनै? जब देशभक्तिको कम्युनिस्टै हुन्छ, विकासको कम्युनिस्टै हुन्छ, सुशासनको कम्युनिस्टै हुन्छ, देशलाई समृद्ध बनाउनुपर्छ कम्युनिस्टै हुन्छ, त्यो नेपालीहरू सुखी हुनुपर्छ कम्युनिस्टै हुन्छ भने अनि कम्युनिस्ट नभएर के हुने त? देश बर्बाद होस्, जनता दुखी होउन्, धरधरी रहउन्, माओवादीले जस्तो काटी काटिकन मारोस्, ढुङ्गामा राखी राखी हड्डी फुटाओस् भन्ने हो र? त्यो कुरा होइन, सुखी बनाउने हो। त्यसकारण हामी यो विचारसँग अवश्य नै सरोकार राख्छौँ, विचारसँग सरोकार राख्छौँ, तर यो र त्यो भनेर विचारभन्दा पृथक ढङ्गले हाम्रो मान्छे चाहिँ होइन, कुरा चाहिँ राम्रो गर्यो है, गीत चाहिँ राम्रो रचना गरेछ, राम्रो सङ्गीत गरेछ, राम्रो गायो, मान्छे चाहिँ हाम्रो होइन। राम्रो गाउने मान्छे किन हाम्रो होइन? त्यसकारण राम्रो गाउने हाम्रो हो। अब उसले होइन भन्छ भने उसको कुरा हो, हाम्रा लागि हाम्रै हो। राम्रा कुरा गर्ने मान्छे, देशको कुरा गर्ने मान्छे, देशभक्तिको कुरा गर्ने मान्छे, देशप्रेम राख्ने मान्छे, सुशासन हुनुपर्छ भन्ने मान्छे, भ्रष्टाचार हुनु हुँदैन भन्ने मान्छे हाम्रै हो। यसका निम्ति साहित्यको सिर्जना गर्ने मान्छे हाम्रै हो। यसका निम्ति सङ्गीतको सिर्जना गर्ने मान्छे, गीतको सिर्जना गर्ने मान्छे, यसका निम्ति आफ्नो अभ्यास गरिएको सुमधुर स्वरले गाउने मान्छे। एउटा यो प्रसङ्गमा मैले अलिकति अभ्यासको कुरा गरेँ। हाम्रो साथीहरूमा हामी त रामायण जस्तो विशाल ग्रन्थ एकाध ठाउँमा सिक्वेन्स टुटेको होला, नत्र भने असाधारण सिक्वेन्स मिलेको छ, त्यसको सन्दर्भ मिलेको छ। त्यत्रो ठुलो काव्य, त्यति सन्दर्भ मिलेको काव्य रचना गर्ने त्यस बेला पाखी कलमले गरेको होला, भोजपत्रमा गरेको होला। भोजपत्रमा पाखी कलमले उसको भाँडाको मोसो र कागतीको रस, खयरको झोल उमालेर गर्दै मिसाउँदै के के मिसाएर लेख्या होला। त्यसरी लेखेर त्यत्रो ग्रन्थ सिर्जना गर्ने त्यो धैर्यता भएका मान्छे, अब त्यो धैर्यताबाट बिस्तारै बिस्तारै हामी कविता, महाकाव्यबाट खण्डकाव्य, खण्डकाव्यबाट लघुकाव्य, लघुकाव्यबाट कविता, कविताबाट लघु कविता, लघु कविताबाट मुक्तक, मुक्तकबाट हाइकु, हाइकुबाट छोप, छोपबाट अरू सजिलो हो नि।